सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको बारियारपट्टि गाउँपालिका अन्तर्गत यो र मुख्य सडक पनि हो, हुलाकी राजमार्गदेखि करिब समीप रहेको यो भन्सार कार्यालय एरियाको हो। र यहाँलाई जानकारी गराउँ म, यहाँ हेर्नुहोस् त, यो अवस्था सडकको भइरहँदा पनि स्थानीय सरकारहरूको ध्यान जानुपर्ने हो कि होइन? यहाँका वार्ड अध्यक्षज्यू, म आग्रह गर्न चाहन्छु, कमसेकम नेपाल सरकारले सडक मर्मतको निम्ति बजेट छुट्याएको होला र स्थानीय जनतालाई आवत जावतमा असहज भइरहेको छ। असहज यसरी भइरहेको छ, सामान्य वर्षामा पनि आज 2081 भदौ 15 गते सामान्य वर्षाको अवस्थामा आवत जावत प्रभावित भइरहेको छ। र अगाडि देखिएको यो भन्सार कार्यालय पनि हो। भन्सार कार्यालय क्षेत्र दसगजा लगायतका क्षेत्र यो बाटोसम्म आउँदाखेरि स्थानीयलाई शास्ति बढिरहेको अवस्था छ। थोरै क्यामेरा ल्याइदिनु होला। यहाँ जानकारी गराउँ यो बाटोको अवस्थाहरू। र खासमा म पालिका अध्यक्षलाई आग्रह गर्न चाहन्छु, कमसेकम तपाईँहरू यहाँ आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ र अनुगमन गर्दै गर्दा स्थानीयलाई यसरी हिलो मैलोमा राख्ने अधिकार तपाईँहरूलाई नेपाल सरकारले दिएको छैन। बजेट छुट्याइएको छ, बजेट विनियोजित भएको छ सडक सुधारको निम्ति, तर सडकको अवस्था यो भइरहेको छ। हेर्नुहोस्, नेपाल सरकारको राजस्व सङ्कलन हुने ठाउँ पनि हो भन्सार कार्यालय, तर विडम्बना यस्तो छ। र अर्को पक्ष के म जानकारी गराउन यहाँलाई चाहन्छु भने, नेपाल सरकारको राजस्व सङ्कलन गर्ने यो ठाउँ हुँदाहुँदै यहाँको प्रश्न उठ्न सक्छ, यो रणनीतिक सडक हो, बाटोको सुधार गर्न मिल्दैन, यो पन्छिने बाटो र पन्छिने बहाना मात्रै हो। त्यसकारण यहाँका स्थानीय सरकारहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, दिनमा हिलो मैलो र त्यसै गरी स्थानीयको जनजीवनलाई यहाँका कीटाणुहरूले प्रत्यक्ष प्रभावित गर्दै आएको छ र पटक पटक हामीले जानकारी गराएका छौँ। हालसम्म यो बाटोको अवस्था हेर्नुहोस् त, यसप्रति निकाय गम्भीर हुने कि नहुने तपाईँको सकारात्मक र नकारात्मक प्रतिक्रिया दिनुहोला। धन्यवाद।